विराटनगर 19 पुष्पलाल चोक पूर्व सिंघिया खोलामाथि निर्माण हुँदै गरेको पुलको काम अन्तिम चरणमा पुगेको छ। 5 वर्ष अघिबाट निर्माण हुँदै आएको पुलको काम यति बेला फिनिसिङको चरणमा काम धमाधम भइरहेको छ।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
2077 सालमा निर्माण सम्झौता भएर निर्माण हुँदै आएको उक्त पुल 2080 फागुन 16 गतेसम्म निर्माण सम्पन्न गरेर हस्तान्तरण गर्नुपर्ने ठेक्का सम्झौतामा उल्लेख छ। तर तोकिएको समयमा निर्माण सम्पन्न हुन नसकेपछि 2081 असार मसान्तसम्म म्याद थप गरेर निर्माण कार्य हुँदै गरेको निर्माणकर्ता कम्पनी लामा बानिया जेबीका प्रोजेक्ट इन्जिनियर इन्द्र बम्जेनले बताएका छन्। उनले पुल निर्माणको काम 95% सकिएको र अब केही ठाउँमा कालोपत्रे गरेर हस्तान्तरण गर्ने योजना रहेको बताएका छन्।
तत्काल चाहिँ हाम्रो 90% चाहिँ सकिसकेको छ। अब यो जुन हाम्रो म्याद चाहिँ असार 29सम्म हो। यो जुन टाइमिङको फ्रेममा नै बसेर काम गर्ने लक्ष्यका साथ अगाडि बढिरहेछौँ। तैपनि मौसमको कारणले गर्दाखेरि थोरै अब केही दिन डिले भए तापनि हामी जस यही टाइम फ्रेममै बसेर सकाउने। अब अहिले हाम्रो बेस वर्कहरूको कामहरू फाइनल चरणमा छन्। अब मेनली बाँकी भनेको आसफाल्ट वर्कमा मात्र बाँकी छ, त्यो पनि 200देखि 300 मिटर बाँकी छ। हाम्रो चाहिँ बाटोमा base, sub base, base, asphalt plus पुल एउटा र 7वटा कलभर्ट रहेको थियो। यसमा चाहिँ अब पुलको 95% सकिसकेको छ भनेपछि यता पुलको चाहिँ अलिकति आसफाल्ट वर्कमा चाहिँ मौसमको कारणले गर्दा थोरै डिले भएको हो। हाम्रो अब यो प्लानिङ चाहिँ असार मसान्तमा नसकिए तापनि त्यसको पेरिफेरीमै बसेर जस 10-15 दिनकै उसमा रेन्टमा नै हामी सकाउने चाहिँ प्लानिङमै अगाडि बढिरहेको छौँ।
विराटनगरबाट उत्तर पूर्व जाने यो अति व्यस्त सडक हो। यस खोलाको पुरानो पुल जीर्ण बन्दै जाँदा जोखिम समेत रहेको छ। विराट चोकसम्म प्रदेश सरकारको लगानीमा 4 लेनको सडक निर्माण सम्पन्न भइसकेको छ। यो पुल निर्माणसँगै यस क्षेत्रबाट आवत जावत गर्ने सर्वसाधारणलाई निकै राहत पुग्ने देखिन्छ।